सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरको महिमाको निम्ति आज फेरि पनि म तपाईँहरूको बिचमा दुई शब्द केही परमेश्वरको वचन बोल्न लागिरहेको छु। हेब्रोन पेन्टिकोस्टल चर्चका पास्टर जसुवा राई अथवा सोमबहादुर राईबाट हाम्रो जवान जवानीहरूलाई आज परमेश्वरको माग के छ भन्ने कुरा विषयमा अनि जवान जवानीलाई चाहिँ परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा विषयमा परमेश्वरको वचन बोल्न लागिरहेको छु। यति बेला मसित निकाल्न सक्नुहुनेछ पहिलो तिमोथी 4:12 बाइबलमा यसरी लेखेको छ, जवान छौ भन्दैमा कसैले तिमीहरूलाई तुच्छ नठानोस् र तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र सिद्धतामा तिमीहरू एक उदाहरण बन। परमेश्वरको वचनले तपाईँ अनि मलाई आज यो माग गरेको छ, प्रभु येशू ख्रीष्टलाई मेरो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गरिसकेपछि अनि येशू ख्रीष्टलाई चिनिसकेपछि उहाँको पापको लागि हाम्रो जुन चाहिँ पाप छ त्यो पाप चाहिँ ख्रीष्ट येशू प्रभुको रगतले पापको क्षमा भएको अनुभव भइसकेपछि विशेष परमेश्वरको योजना चाहिँ जवान जवानीलाई चाहिँ यो कुरा छ। पहिलो तिमोथी 4:12 पद अनुसार हाम्रो बोली वचनहरू एकदमै पहिलाको जस्तो रेन्डमली हुनु भएन। अनि एउटा कुरा चाहिँ परिचय हुनु पर्यो, संसारले ख्रीष्ट येशू प्रभुलाई पाएको व्यक्तिहरू चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा बाइबलले क्लियर बताइराखेको हामी पाउँछौँ। हितो उपदेशक भन्ने पुस्तक 11:9 यसरी बताएको हामी पाउँछौँ। यसरी भन्छ, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। तपाईँ अनि म यो संसारमा दुई दिन बाँच्दै गर्दाखेरि अनि तपाईँ र म मण्डलीमा जाँदै गर्दा अथवा जिउँदै गर्दा, इसाई जीवन जवान जवानी जिउँदै गर्दा चाहिँ हामी कुन चाहिँ लक्ष्यमा छौँ, कुन चाहिँ बाटोमा छौँ अनि प्रभुलाई कुन प्रकारले हामीले पाएका छौँ, त्यहाँदेखि हामी कसो गर्दैछौँ, हाम्रो जीवनहरू चाहिँ हरेक समय चाहिँ तपाईँ अनि म चाहिँ परमेश्वरसँग चाहिँ इमान्दारिता अनि परमेश्वरसँग चाहिँ आज्ञाकारिता र हामीले के कुरा गर्दैछौँ, हाम्रो आँखाले के के कुरा देख्दैछौँ त्यो कुरालाई हाम्रो आँखालाई पनि हामीले पवित्रता राख्नुपर्ने, हाम्रो हृदयको कुरालाई पनि हामी चोखो सिद्ध राख्नुपर्ने अनि परमेश्वरको इच्छा अनुसार जिउनु पर्ने परमेश्वरको वचनले बताइराखेको हामी पाउँछौँ। यसै कारणले गर्दा यो अवसरमा आज यर्मिया 1:8 पनि यो कुरा तपाईँ अनि मलाई पुष्टि गरेको हामी पाउँछौँ। तिमीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। आज परमेश्वरले तपाईँलाई बचाउनुको लागि त्यो परिस्थितिहरूदेखि, त्यो दुःखदेखि, त्यो टेम्पटेसनदेखि, जवानीपनको कुराहरूदेखि, अभिलाषाहरूदेखि यदि हामी परमेश्वरको वचन आधारित हाम्रो जीवन बनाउन चाहन्छौँ भनेदेखिलाई परमेश्वरले त्यो सबै कुरादेखि चाहिँ उहाँले बचाउनु चाहनुहुन्छ अनि हामीलाई त्यो कुरादेखि पनि हामी तयारी हुन्छौँ। तर त्यो चाहिँ मनको विचारले हो। हामी मनले चाहिँ हामी पहिला परिवर्तन हुनुपर्छ अनि मनले परिवर्तन जब हुन्छौँ तब परमेश्वरले हाम्रो जीवनमा काम गर्नु सुरु गर्नुहुन्छ। उपदेशक 12:1 यसरी बाइबलमा बताएको हामी पाउँछौँ, दुःखको समयमा र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्ने छौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। यदि हामीले प्रिय हो, हामी हाम्रो जवानपनहरू छ, यदि प्रभुलाई पाएको छैनौँ भने पनि अथवा हामीले पाएर कता कता बुझेर पनि हामी पतित भएका छौँ भने वा ब्याकस्लाइड भएका छौँ भने अब तपाईँ र मैले एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ छ, हाम्रो उमेर जाँदै गर्दाखेरि वृद्ध अवस्थामा हुँदै गर्दा भन्दा अगाडि हाम्रो समय हुँदाखेरि नै चाहिँ, हाम्रो युवा अवस्था हुँदाखेरि नै चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वरलाई सम्झना गर्नुपर्छ प्रिय। नत्र होइन भनेदेखिलाई समय बितेर जान्छ अनि हाम्रो जवानपनहरू पनि बितेर जान्छ, हामी चाहिँ त्यसै त्यसै हाम्रो जीवन चाहिँ नाश भएर जान्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई यसरी बताइराखेको हामी पाउँछौँ।
अनि उपदेशक 12:14 यसरी बाइबलमा बताएका हामी पाउँछौँ एउटा पद, किनकि हामीले जे गरेको हरेक छौँ, किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुराहरू समेत सबै न्याय परमेश्वरले गर्नुहुन्छ। प्रिय हो, आज हरेक व्यक्तिले भन्छ मण्डलीको पास्टरदेखि अलग्गै होला, उनीहरूले भन्नु सक्दैन होला, अनि पास्टरले पनि कति क्षेत्रमा केयरिङ गर्नु नसक्दै गर्दाखेरि, आफ्नो परिवारलाई कति जवानहरूको लागि काउन्सिलिङ दिनु नसक्दै गर्दाखेरि, अनि आफ्नो जीवन चाहिँ परमेश्वरको वचनदेखि बाहिर भएर संसारतिर उनीहरूको जीवनहरू यदि गएको छ भनेदेखिलाई प्रिय हो, तपाईँ र मैले याद गर्नुपर्छ, जवान छोराछोरी हो, तपाईँ र मैले याद गर्नुपर्ने कुरा, किनकि हामीले गरेको हरेक काम असल वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। प्रिय हो, तपाईँ र म कुन चाहिँ जग्गामा छौँ अनि कुन चाहिँ आज हाम्रो बाटोमा गन्तव्यमा हिँड्दैछौँ? यसै कारणले गर्दा हामी पर्खेर हेरौँ, फेरि हामी सम्झौँ, यदि परमेश्वरले तपाईँलाई यति साह्रो प्रेम गर्नुभएको छ, तपाईँको जवान अवस्था कहिले पनि नाश नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ, तपाईँको जवान अवस्था चाहिँ कहिले पनि बिग्रेर नजाओस् भन्ने परमेश्वर चाहनुहुन्छ र आशिषमय जीवन जियोस् भन्ने परमेश्वर चाहनुहुन्छ। यसै कारण मण्डलीको एउटा पिल्लर परमेश्वरले बनाउनु तपाईँलाई चाहनुभएको छ। अनि आज तपाईँको जीवनबाट चाहिँ परमेश्वरले चाहिँ हरेक रोगहरूलाई, बिमारहरूलाई, कष्टहरूलाई, समस्याहरूलाई अनि समाधान गरेर अरूको लागि पनि तपाईँ चाहिँ एउटा तपाईँ विशेष गरेर व्यक्ति परमेश्वरले बनाउनु चाहनुहुन्छ जवान जवानीलाई। अनि संसारको पनि यो माग छ भने परमेश्वरको पनि यो माग छ। यसै कारणले गर्दा युवाहरू चाहिँ शक्तिशाली काँडहरू हुन्। अनि यसै कारणले गर्दाखेरि प्रभुको वचनले यसरी भन्छ, भजन सङ्ग्रह 62:12 भन्छ, 62:12 हे परमप्रभु, तपाईँ प्रेमी हुनुहुन्छ, निश्चय नै हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल तपाईँ दिनुहुन्छ। यस कारणले गर्दा तपाईँले कुन चाहिँ काम गर्नुहुँदैछ, यदि परमेश्वरको वचन आधारित तपाईँ अनि म जिउँदैछौँ कि संसारको कुरामा हामी लागिरहेको छौँ, यदि हामी परमेश्वरको वचनदेखि बाहिर, बाइबल बिब्लिकल कुरादेखि बाहिर हामी लागेको छौँ भने आज तपाईँ र मेरो जीवनमा हामीले के काम गर्दैछौँ, कुन चाहिँ कुरा गर्दैछौँ, हामीले कुन चाहिँ स्टेप उठाएका छौँ, त्यसको सबैको हामीले चाहिँ आज कामको प्रतिफल हामीले पाउनुपर्छ। त्यति बेला तपाईँलाई थाहा होस् कि यति बेला कसैले हामीलाई भनिदिएन, हामीलाई कसैले काउन्सिलिङ गरेन, हामीलाई त्यो कुबाटोमा हिँड्दै गर्दा हामीलाई फर्काउने कोही पनि थिएन। अनि मैले त गर्लफ्रेन्डको कारणले गर्दा यो कुछ गरेको हो, यो बोयफ्रेन्डको कारणले गर्दा मैले गरेको, मेरो साथी सङ्गीको कारणले गरेको हो। अनि भन्दै गर्दाखेरि त्यति बेला प्रिय त्यो जिम्मेवारी त्यो गर्लफ्रेन्ड बनिदिँदैन, बोयफ्रेन्ड बनिदिँदैन, त्यो तपाईँको साथी सङ्गति बनिदिँदैन। प्रिय हो, त्यति बेला तपाईँले गर्नुभएको कर्तव्य, तपाईँले गर्नुभएको कामको फल चाहिँ तपाईँ आफैले भोग्नुपर्छ, म आफैले भोग्नुपर्छ। अनि त्यो प्रतिफल चाहिँ तपाईँ र मैले त्यो भोग्दै गर्दाखेरि कसैले पनि सहारा दिँदैन, कसैले पनि वास्ता गर्दैन। यस कारणले गर्दा परमेश्वरको वचनले तपाईँ र मलाई क्लियर बताइरहेको छ, यदि हामी त्यो जग्गादेखि छौँ भनेदेखिलाई अब प्रभुमा हामी फर्कौँ, फेरि पनि एउटा मण्डलीको असल छोरा अनि छोरी, हामी युथ जवान बनेर चाहिँ प्रभुको कामलाई अगाडि बढाउने र पवित्र जीवन जिउने कोसिस गरौँ। रोमी 2:6 यसरी परमेश्वरको वचनले नयाँ नियममा बताएको हामी पाउँछौँ, किनकि उहाँले हरेक मानिसलाई असल काम गरे र महिमा, इज्जत र अवस्था खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ। प्रिय हो, तपाईँ अनि मैले चाहिँ कुन चाहिँ जग्गाबाट आज टर्निङ पोइन्ट हुनुपर्ने कुरा हो। बाइबलले यसरी भन्छ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। के काम हामी गर्दैछौँ, कस्तो काम गर्दैछौँ हामी? यदि परमेश्वरको वचन आधारित जिउँदैछौँ कि बाइबल बिब्लिकल कुरामा जिउँदैछौँ कि यदि हामी जिएका छैनौँ, संसारको हामी कुरामा हामी लागि परेका छौँ, त्यसको हामीले न्याय आफूले काम अनुसार भोग्नुपर्छ। मानिसले उसको काम अनुसार दिनुहुनेछ। हामीलाई चाहिँ त्यो सबै काम अनुसार चाहिँ हामीले आफ्ना आफ्ना जिम्मेवारीमा आउनुपर्नेछ। पहिलो कोरिन्थीको पुस्तक 4:5 यसरी बाइबलमा बताएको हामी पाउँछौँ। 4:5 यसरी भन्छ, यसकारण तोकिएको समयभन्दा अघि नै न्याय नगर, प्रभु नआउन्जेल पर्ख, उहाँले अँध्यारोमा लुकाएको कुरालाई प्रकाशमा ल्याउनु हुनेछ र मानिसहरूका हृदयको अभिलाषाहरू प्रकट गर्नुहुनेछ। तर तब हरेक मानिसले परमेश्वरबाटको आफ्नो प्रशंसा पाउनेछ। प्रिय हो, यहाँनिर कसैले कसैलाई औँल्याउने काम होइन, कसैले कसैलाई दोस्याउने काम होइन, तर परमेश्वरको वचन आधारित तपाईँ अनि मेरो जीवन जिउनुपर्छ। उसले के गर्दैछ त्यो कुरासम्म ठुलो होइन, तर मैले के गर्दैछु, म को हो, मैले के गर्नुपर्छ, म एउटा जवान अवस्था भएर चाहिँ प्रभुको महिमाको निम्ति मेरो जीवन चाहिँ कस्तो पवित्रता राख्नुपर्छ, कस्तो सिद्धता राख्नुपर्छ, मण्डलीको लागि एउटा नमुनाको कारण बनिनुपर्छ भन्ने जवान अनि जवानी आज प्रभु येशू ख्रीष्टले खोज्दै हुनुहुँदैछ। अनि तपाईँलाई आज बोलाउँदै हुनुहुँदैछ, अनि तपाईँलाई आज सेलेक्सन गर्नुभएको छ, चुन्नु भएको छ। यसै कारणले गर्दा कसैलाई औँला नउठ्याउँ, कसैलाई दोष नलगाउँ, फल्नाले गर्दाखेरि मलाई यो जग्गामा पुऱ्यायो नभनौँ, तर म चाहिँ त्यो जग्गादेखि हामी छुटकारा हुनुपर्छ। म चाहिँ एउटा असल क्रिस्चियन नानी छोरी हुनुपर्छ, असल छोरा हुनुपर्छ, म जवान हुनुपर्छ, मेरो कारणबाट एउटा नमुनाको क्षेत्र बनिनुपर्छ भन्ने कुरा तपाईँ र मेरो हृदयभित्र बास गर्नु आवश्यकता र अनिवार्य छ। यहूदाको पुस्तक 1:15 यसरी भन्छ, सबै इन्साफ गर्ने सबै मानिसहरूलाई दण्ड दिनलाई उहाँले अधर्मी रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिने जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। प्रिय हो, तपाईँ र म होसियारी बसौँ, प्रभुको वचन आधारित हामी हौँ। यदि हामी कसैलाई दोष लगाउने, दण्ड दिने कामहरूमा, भस्याउने कामहरूमा, औँल्याउने कामहरूमा हामी नबढौँ, तर प्रभुको वचन आधारित हामी जिउने हौँ। यदि जिउँछौँ भने प्रभुले त्यही व्यक्तिलाई मन पराउनुहुन्छ। अनि रोमी भन्ने पुस्तक 14:12 यसरी बताइराखेको पाउँछ, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। परमेश्वरको वचनले भन्छ हामीले के काम गरेका छौँ त्यसको लेखा हामीले दिनुपर्छ। यसै कारणले गर्दा तपाईँ र मैले राम्रो काम गरेका छौँ, राम्रो लेखा हामीले हाम्रो जीवनमा हुन्छ। यदि गलत गरेका छौँ, गलतको हामीले गलतै प्रकारले हुन्छ। यसै कारणले गर्दा संसारमा हामीले तलमाथि गर्न सक्छौँ होला। मण्डली हाम्रो बिचमा कोही जवान छोराछोरीहरू कहीँ तपाईँ घरदेखि मण्डलीदेखि टाढो हुँदै गर्दाखेरि, आफन्त मान्छेहरूदेखि टाढो हुँदै गर्दाखेरि, तपाईँ कहीँ पनि जबले गर्दाखेरि, कहीँ पनि कामले गर्दाखेरि जानुभएको छ भनेदेखिलाई, तपाईँ टुरमा कहीँ पनि जानुभएको छ भनेदेखिलाई प्रिय हो, सायद तपाईँको आफ्नो मान्छे नहोला, तर त्यति बेला पनि तपाईँ कुन चाहिँ जग्गामा हुनुहुन्छ, के गर्दै हुनुहुँदैछ, त्यो कुरा परमेश्वरको नजर तपाईँमाथि खुल्लाम खुल्ला रहेको हुन्छ। अनि तपाईँलाई हेरि नै रहनु भएको हुन्छ, तपाईँलाई देखि नै रहनु भएको हुन्छ। तपाईँले गल्ती गर्नुभयो भने गल्तीको लेखा तपाईँले हरेकले आफू आफूले दिनुपर्छ। त्यो आधारित हामी होसियारी बसौँ। अनि मत्ती भन्ने पुस्तकको 25:46 यसरी बाइबलमा हामी पाउँछौँ एउटा पद, तब तिमीहरू अनन्तको दण्डको भागी हुनेछ, तर धर्मी जन अनन्त जीवनमा प्रवेश गर्नेछ। यदि हामीले गल्ती गऱ्यौँ, पश्चाताप गरेनौँ, प्रभुदेखि फर्केनौँ भनेदेखिलाई एक दिन यो संसारमा सबै कुराको चाहिँ सबै कुरा हुन्छ, तर जन्मिनुको एउटा समय छ प्रिय हो। तर एउटा जन्मिँदाखेरि सबै कुराका डेट होला, तर प्रिय हो एउटा कुरा चाहिँ जन्मिँदा डेट हुँदै गर्दाखेरि पनि यो संसारलाई छोड्ने टाइमको चाहिँ हामीलाई कहीँ थाहा हुँदैन। तपाईँ हिँड्दा हिँड्दै गाडीमा एक्सिडेन्ट हुनसक्छ, हिँड्दा हिँड्दै केही पनि हुनसक्छ। तपाईँ अलिकति टाउको दुखेको न्युमा तपाईँ बेड रेस्ट गर्दा गर्दै तपाईँको ध्यान त हुनसक्छ, मेरो ध्यान त हुनसक्छ, अथवा प्रब्लममा हामीलाई उठाउन सक्नुहुन्छ। तर प्रिय हो, हामी कुन चाहिँ गल्तीमा छौँ त्यो कुरा हामी सम्झौँ। यदि हामीले केही कुरा हाम्रो ग्यारेन्टी छैन, यदि एक वर्षको लागि मलिबाँसको खाम्बो, बाँसको खाम्बो गाड्यौँ भने एक वर्षको लागि चाहिँ त्यो बलियो हुन्छ र अथेन्टिक हुन्छ, त्यसलाई ग्यारेन्टी दिनु सकिन्छ। तर मान्छेको जीवनको चाहिँ हामीले हे जवान छोराछोरी हो, हामीले ग्यारेन्टी केही पनि दिनु सक्दैनौँ। आज म बोल्दैछु, भोलि मेरो प्राण निस्केर जानु केही समय लाग्दैन, मलाई नै थाहा हुँदैन। यसै कारणले गर्दाखेरि यदि हामीले गल्ती गर्दैछौँ, प्रभुको वचनदेखि बाहिर छौँ, कोही व्यक्तिको कारणले गर्दा तपाईँ र म चाहिँ बाहिर छौँ भनेदेखिलाई आज तपाईँ र म फेरि फर्केर आउँ। अनि तपाईँको लिडरसिपले तपाईँलाई केयरिङ गर्नु सायद भ्याएको छैन होला, तपाईँको लागि प्रार्थना गरिरहनु भएको छ होला, तर तपाईँलाई सम्झाउने मौका नपाइरहेको होला। तर तपाईँ प्रिय लिडरसिपलाई नहेर्नुहोस्, तपाईँले पास्टर बुवालाई नहेर्नुहोस्, एल्डर बुवालाई नहेर्नुहोस्, डिकनलाई नहेर्नुहोस्, अगुवाजनलाई नहेर्नुहोस्, युथको लिडरलाई नहेर्नुहोस्, तर परमप्रभुलाई हेर्नुहोस्। तपाईँको लागि येशू ख्रीष्ट आउनु भएको, तपाईँलाई जीवन दिनुको लागि, तपाईँको पापको लागि क्षमा दिनुको लागि येशू ख्रीष्ट आउनु भएको। तपाईँले गर्दै गरेको आराधना, तपाईँले गर्दै गरेको सङ्गति, तपाईँले गर्दै गरेको प्रार्थना चाहिँ प्रभु येशू ख्रीष्टलाई मनपर्दो जिउँदो बलिदान हुनुपर्छ, ताकि मानिसहरूको लागि होइन। अनि तपाईँले पाउने हिसाब पनि परमप्रभु परमेश्वरले तपाईँलाई दिनुहुनेछ र आशिषले तपाईँलाई भर्नुहुनेछ र सफलताको सिँढीमा टेक्नु लाउनु तपाईँलाई हुनेछ। अनि परमेश्वरको वचनले भन्छ गलाती 6:7 र 8 तपाईँ अनि मेरो लागि परमेश्वरको वचनले यसरी बताइरहेको छ, धोकामा नपर, परमप्रभु ठट्टा हुनु हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पाप स्वयं स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पाप स्वयं स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। प्रिय हो, आज जवान छोराछोरी हो, तपाईँले कोही व्यक्तिसँग तपाईँलाई रिस उठ्दैछ, मन दुख्दैछ, तर होइन, प्रभुको कामको लागि तपाईँ तयारी हुनुहोस्। तपाईँले के रोप्नु भएको छ यो पृथ्वीमा त्यही तपाईँले कटनी गर्नुहुनेछ। तपाईँले के कुरालाई चाहिँ तयारी गर्नुभएको छ त्यही कुरा तपाईँ भागीदारी बन्नुहुनेछ। प्रभुको वचनले क्लियर बताइरहेको छ, हामी आफै आफैलाई चाहिँ धोकामा नपरौँ, हामी आफै आफै चाहिँ निराश नहौँ, हामी आफै आफै चाहिँ कसैले भनेको कारणले गर्दा हामी ब्याकस्लाइड हुने कोसिस नगरौँ, हामी यसले गर्दाखेरि म बिग्रेको त्यसरी हुँदैन। तपाईँ र म चाहिँ प्रभुको वचन आधारित हुनुपर्छ। तपाईँ र मेरो जीवनबाट परमेश्वरले एउटा नयाँ कुरा नयाँ ऋतुमा ल्याउने व्यक्ति तपाईँ र म चाहिँ बनिनुपर्छ। अनि प्रभुको वचनले भन्दछ, जसले आफ्नो पाप स्वयं स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पाप स्वयं स्वभावकोबाट नै सर्वनाशको कटनी गर्नेछ। प्रिय हो, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। प्रिय हो, तपाईँ अनि म चाहिँ आज दुई भागमा बाँटिएका छौँ, एउटै व्यक्ति भए तापनि। प्रिय हो, तपाईँ र मैले कुन चाहिँ चुन्दैछौँ, तपाईँ र मेरो लक्ष्य कुन चाहिँ छ, त्यो कुरा चाहिँ हामी फर्केर फेरि पनि हेरौँ। अयुब भन्ने पुस्तकको 34 आज 11लाई हेऱ्यौँ भनेदेखिलाई यहाँ यसरी पाउँछौँ, किनभने उहाँले त मानिसहरूलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुनेछ, त्यसको चरित्र अनुसारको फल त्यसलाई दिनुहुनेछ। परमेश्वरको वचनले भन्छ, तपाईँ कुन चाहिँ चरित्रमा हुनुहुन्छ त्यो चरित्र आधारितमा तपाईँले फल पाउनुहुन्छ। राम्रो चरित्रमा तपाईँ बस्नु भएको छ, पोजिटिभ कुरामा बस्नु भएको छ, तपाईँलाई कसैले मन दुखाउँदैछ तर तपाईँ सहनुहुन्छ, तपाईँ जवाब लाग्नुहुन्न, तर पनि परमेश्वरको वचन आधारित तपाईँ जिउनुहुन्छ भने परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ अलग्गै उहाँको लागि फल तयारी गर्नुभएको छ। त्यो आशिषको कुराहरू तपाईँले प्राप्त निश्चय पनि गर्न सक्नुहुनेछ। अनि त्यो कुराबाट हामी वञ्चित नहौँ। कसैले कसैलाई पनि तपाईँलाई कसैले कसैलाई तपाईँले नहेर्नुहोस्, तर ख्रीष्ट येशू प्रभुलाई तपाईँले हेर्नुहोस् अनि मैले हेर्नुपर्छ र प्रभुको वचन आधारित हामी जिउन पर्छ। अनि रोमी 12:1-2 पदले यसरी बाइबलले बताइरहेको म तपाईँहरूसित बोल्नेछु। यस कारण ए भाइ हो, परमेश्वरको कृपा अनुसार ध्यान राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदान गरिदिहाल अथवा अर्पण गरिदिहाल। यस संसारको ढाँचासँग अथवा यो संसारको एउटै हलोमा तिमीहरू नजोत्यौ भनेर कतिवटा कुरामा लेखिएको छ। यहाँ बाइबलमा चाहिँ यस संसारको ढाँचामा तिमीहरू नचल, आफ्नो मनमा नयाँ भइकन पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल योग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर पत्ता लगाऊ। आज यहाँनिर परमेश्वरको वचनले भन्छ, तपाईँको अगुवाजनसँग ट्याली गरेको छैन, कोही व्यक्तिसँग ट्याली गरेको छैन, तर परम प्रभु परमेश्वरले भन्दै हुनुहुन्छ। परमेश्वरको वचनले यसरी बताएको छ ताकि जिउँदो बलिदान भन्ने कुरा चाहिँ यहाँ गहिरो रहस्यपूर्ण कुरा छ। जवानहरूलाई औँल्याउने कुराहरू आउँछ, जवानहरूलाई धेरै कुराहरू आउँछ, तर त्यति बेला तपाईँ जवान छोराछोरी हो, तपाईँहरू हरेस नखानुहोस्। तपाईँहरू कोही व्यक्तिसँग हिँड्दै गर्दाखेरि तपाईँलाई औँल्याउँदैछ र तपाईँलाई दाग लाउने कोसिस गर्दैछ भने प्रिय हो, त्यो तपाईँले अनसुन्याइ गर्नुहोस्, तपाईँको आत्मिक जीवन अगाडि बढाउनु सुरु गर्नुहोस्। अनि प्रभुको वचनले भन्दाखेरि यहाँनिर बाइबलले भन्छ, तिमीले जिउँदो बलिदान, मरेको होइन, काटेको होइन, जिउँदो भनेको चाहिँ म जसरी छु, आज मलाई ब्लेडले काट्यो भने अथवा छुरीले काट्यो भने म जिउँदै चल्दा चल्दै बोल्दा बोल्दै हेर्दा हेर्दै यहाँबाट रगत बग्नु थाल्छ। अनि त्यस्तै प्रकारको तपाईँको जीवनमा दुखाइहरू महसुस मलाई हुन्छ। त्यस्तै तपाईँको जीवनमा चोटहरू लाग्दैछ भनेदेखिलाई, निराश हुँदैछ भनेदेखिलाई, दुखित बनाउँदैछ भने, हताश हुँदैछ भनेदेखिलाई तपाईँलाई त्यस कुराले चाहिँ जिउँदो बलिदान त्यसले भन्छ कि तपाईँले चाहिँ त्यो सहिदिनुहोस्। तर तपाईँले यो कुरा हो, म मुख जुटाउँछु, म यसरी मान्छे जोड्छु, म यसरी गर्छु, केस गर्छु, कचहरी गर्छु, यो गर्छु, त्यो गर्छु, मानहानि केस लाउँछु भन्ने कुरातिर जब तपाईँ जानुहुन्छ तब परमेश्वरको वचनदेखि बाहिर तपाईँ र म हुन थाल्छौँ। अनि प्रभु वचनले यो संसारको ढाँचामा तिम्रो नचल, यो संसारको एउटा हलामा तिम्रो नजतियौ भनेको छ। संसारले जे गर्छ त्यही हामी नगरौँ, कोर्ट र कचहरी नगरौँ, तर हामीले उसलाई क्षमा दिइहालौँ। प्रभुको वचन आधारित तपाईँ र म, अनि तपाईँ र म चाहिँ आज प्रभुलाई हेरेर अगाडि बढ्ने छोरा अनि छोरी प्रत्येक बनाऊ। अनि त्यसो गर्दाखेरि हामी चाहिँ मनको परिवर्तन हौँ। कोही व्यक्तिले हामीलाई कस्तो देख्दैछ त्योभन्दा पनि ठुलो म कस्तो हुनुपर्छ भन्ने कुराभित्र हामी पसौँ र परमेश्वरको असल र ग्रहणयोग्य इच्छा के रहेछ सो जाँचेर पत्ता लगाउँ। अरूलाई पनि हामीले यो कुराभित्र प्रवेश गराउँ। जब हामी त्यसो गर्छौँ, एक दिन यो संसारलाई हामीले जब पनि छोड्ने समय आउँछ, हामी तयारी भएको छौँ भनेदेखिलाई चाहिँ प्रभुको राज्यमा हामीले जे कुरा रोपेका छौँ त्यही कुरा हामी प्राप्त गर्नेछौँ। यसै कारणले गर्दा प्रभुको वचनले भन्छ, म चाहिँ पवित्र छु र तिमीहरू पनि पवित्र हौ, प्रभु परमेश्वर भन्नुहुन्छ। यसै कारणले गर्दाखेरि यदि हामी प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्छ भने, परमेश्वर पवित्र हुनुहुन्छ भनेदेखिलाई अब तपाईँ र म पनि पवित्र हुने कोसिस गरौँ, तपाईँ र म पनि निष्कलङ्क हुने कोसिस गरौँ, अनि प्रभुको वचन आधारित तपाईँ र मेरो जीवन जिउने कोसिस गरौँ। तब परमेश्वरले तपाईँ र मलाई थप आशिष र उन्नतिले भर्न चाहनुहुनेछ। अनि यो आत्मिक कुराभित्र जब हामी प्रवेश गर्न थाल्छौँ, आत्मिक कुराको जब पनि बाटोतिर हामी लाग्न थाल्छौँ, गन्तव्यतर्फ हामी लाग्न थाल्छौँ, तब परमेश्वरले हामीलाई नयाँ कुराभित्र फेरि पनि प्रवेश गराउनु सुरु गर्नुहुन्छ। हुन्छ, आजको वचन फेरि पनि म यहीँ राख्छु। सबैलाई जय मसीह।